घन्टी समातेको छोटो समयमै किन रिसाए अमरेश? रवि बालेनलाई खुल्ला चुनौती, सङ्घीयता विवादले चर्कियो गृहयुद्ध। महाधिवेशनमै देखियो गम्भीर सङ्कटको सङ्केत, एकपछि अर्को मुद्दामा फरक मत राख्दै अमरेश, नयाँ शक्ति सङ्घर्षको चर्चा तीव्र। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन भव्य रूपमा चलिरहँदा राजनीतिक वृत्तमा भने एउटा गम्भीर विद्रोहले देशै हल्लाएको छ। हजारौं कार्यकर्ताको भिड प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको उपस्थितिमा सर्लाही 4बाट निर्वाचित प्रखर नेता डाक्टर अमरेश कुमार सिंह महाधिवेशनमा देखिएका थिएनन्। 5 महिना अघि मात्र जनकपुरको 12 बिघा मैदानमा बालेनलाई साँची राखेर रविको हातबाट घन्टी समातेका सिंहले पार्टी प्रवेश गरेको जम्मा 150 दिनमै यो ऐतिहासिक महाधिवेशनलाई अघोषित रूपमा पूर्ण रूपमा बहिष्कार गरिदिएका छन्। हिजो काङ्ग्रेसमा रहँदा सधैँ विद्रोही बनेका डाक्टर सिंह रास्वपामा पनि मिसफिट अर्थात् अमेल देखिएका छन्। संसददेखि सामाजिक सञ्जालसम्म आफ्नै पार्टी र सरकारको नीतिविरुद्ध आगो ओकलिरहेका सिंहको यो तीव्र असन्तुष्टि र महाधिवेशन बहिष्कारको पछाडि मुख्य रूपमा केही गम्भीर सैद्धान्तिक, नीतिगत र आन्तरिक शक्ति सङ्घर्षका कारणहरू देखिएका छन्। सङ्घीयता र प्रदेश खारेजीको प्रस्तावमाथि सिधै युद्धको घोषणा। डाक्टर अमरेश कुमार सिंहको सबैभन्दा ठूलो आक्रोश रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको राजनीतिक प्रतिवेदनमाथि छ, जसमा प्रदेशसभा खारेजी र सङ्घीयताको पुनरावलोकन गर्ने प्रस्ताव अघि सारिएको छ। राजनीति शास्त्रका विद्वान समेत रहेका डाक्टर सिंह यस प्रस्तावलाई मधेस, थारू र जनजाति समुदायको पहिचान र अधिकारमाथिको गम्भीर प्रहार मान्छन्। उनले सामाजिक सञ्जाल मार्फत सिधै चेतावनी दिँदै भनेका छन्, नेपालको लोकतन्त्र, सङ्घीयता र समावेशितासँग कसैले छेडखानी गरे नेपाली जनताले यसको सशक्त प्रतिरोध गर्नेछन्। दशकौं लामो बलिदानीपूर्ण आन्दोलनको प्रतिफललाई उल्ट्याएर देशलाई पुनः पुरानै केन्द्रीकृत शासनतर्फ धकेल्ने खेलमा आफू साँची नबस्ने अडानका कारण उनले चितवन पाइला समेत नटेकेका हुन्। यसअघि संविधान संशोधन जस्तो गम्भीर विषय संसदको क्षेत्राधिकारभित्र पर्ने भन्दै उनले रास्वपाका नेता असीम शाह जस्ता पात्रहरूलाई अघि सारेर संसद बाहिर कोठा र महलहरूमा रचिएको बहसको नाटकप्रति पनि who is the Asim Shah भन्दै तीव्र आक्रोश पोकेका थिए।
मेरो अथोरिटी अन्तर्गत पर्छ संविधान संशोधन। Who is the Asim Shah? यो बुझिनँ कि कहाँको संविधान संशोधन हुन्छ, कसले गर्छ, प्रक्रिया के?
पार्टीको कोर टिमसँग ट्युनिङ नमिल्नु र पदको आन्तरिक बार्गेनिङ। डाक्टर सिंह रिसाउनु र महाधिवेशन बहिष्कार गर्नुको अर्को मुख्य कारण पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष र पदको व्यवस्थापन नजुट्नु हो। मधेसमा बलियो राजनीतिक पकड भएका सिंहले जारी महाधिवेशनमा पार्टीको उपसभापति वा महामन्त्री जस्तो शक्तिशाली र नीतिगत पदको दावी गरेका थिए। तर पार्टी सभापति रवि लामिछानेले उनलाई पदका लागि कुनै ठोस आश्वासन दिएनन्। दुई तिहाईको नयाँ सरकार गठन हुँदा डाक्टर सिंहलाई उद्योग मन्त्री बन्ने अफर समेत आएको थियो, तर उनले त्यसलाई सिधै लत्याइदिए। सरकारमा आफूले चाहे जस्तो मन्त्री पद नपाएपछि अफर लत्याएका उनलाई पार्टीलाई हाँक्ने नीतिगत नेतृत्व चाहिएको थियो। तर रास्वपाको स्थापनाकालदेखिको पुरानो र कोर टोली संस्थापकले सिंह जस्तो स्थापित र विद्रोही छविको नेतालाई पार्टीको माथिल्लो कमान्ड सुम्पन्न स्वीकार गरेन। यही शक्ति सङ्घर्षका कारण उनको ट्युनिङ रवि लामिछाने र वरिष्ठ नेताहरूसँग मिल्न छोड्यो र उनी महाधिवेशनबाटै गायब भए। जनविरोधी सरकारी नीति र चाकर प्रवृत्तिको भण्डाफोर। सरकारमा रास्वपाको बलियो सहभागिता रहे पनि गरिब र सर्वसाधारण जनताका मुद्दामा सरकार निर्मम बनेको डाक्टर सिंहको ठहर छ। उनले संसदमा समेत उपत्यकाका होल्डिङ सेन्टरबाट सुकुम्बासीहरूलाई उचित व्यवस्थापन बिना जबरजस्ती हटाउन खोजिएको र मधेसका सीमावर्ती नागरिकले जीविकोपार्जनका लागि सीमापारीबाट रु 100को सामान ल्याउँदा पनि कर लगाउने सरकारी कदमको कडा विरोध गरेका थिए। उनले संसदमा उभिएर प्रतिपक्षले भन्दा बढी आक्रामक रूपमा आफ्नै सरकारको बजेटलाई ढुकुटी रित्याउने खेल भन्दै कडा आलोचना गरे। देशको मुख्य समस्या संविधान नभएर नेताहरूको नियत र व्यक्तिगत स्वार्थमा रहेको उनको आरोप छ। सक्षम व्यक्तिहरूलाई पाखा लगाएर राज्यका हरेक अङ्ग र न्यायालयमा आफ्ना चाकरहरू भर्ती गर्ने प्रवृत्ति नयाँ भनिएका दलहरूमा पनि हाबी भएको देख्दा उनी रुष्ट छन्। संविधानमा समस्या छैन, समस्या नेताको नियतमा छ। त्यहाँ टीका टिप्पणी गर्ने चान्स नै छैन, किनकि तपाईँ हामी चाकर हो भन्ने उनको तितो टिप्पणीले पार्टीभित्रको आन्तरिक सङ्कट र उनको विद्रोहको कारणलाई छर्लङ्ग पारेको छ। डाक्टर रमेश कुमार सिंहले रास्वपाको महाधिवेशन बहिष्कार गर्नु कुनै संयोग होइन। यो त रास्वपाले अँगाल्न खोजेको विचारहीन धार, सङ्घीयता विरोधी नीति र आन्तरिक पदको खिच्चातानी र जनविरोधी सरकारी शैली विरुद्धको खुला विद्रोह हो। राजनीतिक विश्लेषकहरूका अनुसार उनी अब रास्वपाको घन्टी बजाउने मुडमा छैनन् र सम्भावित नयाँ राजनीतिक घटनाक्रमको आकलन गरेर नै नेतृत्वसँग दूरी बनाएका हुन्। मधेसको सेन्टिमेन्ट र विधिको शासनको पक्षमा उभिएका सिंहको यो कदमले आगामी दिनमा रास्वपाभित्र विचारको ध्रुवीकरण चर्काउने र मधेसमा पार्टी विस्तारमा ठूलो धक्का लाग्ने निश्चित छ।